नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक अभियन्ता माधव पराजुली सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
सर, के छ प्रधानमन्त्री अहिले यो स्वघोषित हुन थालेको हो नेपालमा?
हजुर, त्यस्तो होइन, प्रधानमन्त्री स्वघोषित भन्दा पनि बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेर अगाडि बढ्दै गर्दा सबै चाहिँ आत्तिएको बेलामा अरूले पनि प्रधानमन्त्री स्वघोषित गरेर पाइहाल्यो नि।
त्यही त, यो त बालेनजीले चाहिँ अब उम्मेदवार प्रधानमन्त्रीको भनेर घोषणा गर्नुभयो। पूर्वमा हर्क साम्पाङजी अस्ति काठमाडौँ आएर प्रधानमन्त्री भनेको मै हो, मै हो, अरू जम्मै नाथे हो भन्न थालिसकेको छ त अहिले के हो यो?
यस्तो हो, सबैभन्दा पहिला चुनाव लड्न सबैले पाउने, प्रधानमन्त्री बन्न पनि सबैले पाउने नेपालको संविधानले दिएको छ। त्यसमा पनि दलीय भागभन्डा अथवा दलीय व्यवस्थामा सबै दलका नेता चाहिँ संसदीय दलको नेता बन्न पाउँछन्। जो संसदीय दलको नेता बन्छ उसले चाहिँ प्रधानमन्त्री बन्न पाउने कानुनी प्रावधान छ।
त्यसको लागि त पार्टीभित्रबाट नै चाहिँ स्वीकृति चाहिन्छ होला होइन, त्यहाँ भोटिङ होला, विभिन्न किसिमको कुराहरू होला नि।
त्यो पछि हजुर एकदम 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 यस्तो हो, दलवाद र साँच्चै नै राजनीतिक संवाद चाहिँ फरक कुरो हो। दलको दलवादभित्र बसेर जसले जे कुरा गरे पनि जुन राजनीतिक संवादबाट प्रधानमन्त्री बन्नको लागि जो बालेनलाई उठाइयो भन्ने विषयमा आएका क्रिया प्रतिक्रिया माथि चाहिँ मेरो बुझाइमा के छ भने पक्कै पनि आमूल परिवर्तनका लागि वैकल्पिक दलहरू एक ठाउँमा ल्याउने, वैकल्पिक शक्तिहरूलाई एक ढिक्का बनाउने क्रममा जेनजी पुस्ताले मागेको देश युगले अहिले परिवर्तन चाहेको त्यो अवस्थामा बालेन शाह एक नम्बरमा देखिएका पात्र भएका कारणले रासपा लाई सक्रिय बनाउँदै गर्दा र दरिलो पार्टी बनाउनको लागि बालेन शाह प्रधानमन्त्री र रवि लामिछाने सभापति हुने जुन व्यवस्थाका लागि एउटा निर्णय गरिएको हो, त्यसलाई होइन त्यो चाहिँ सामाजिक सञ्जालमा कसले यो फलानु गृहमन्त्री नै भयो भने अस्तिनको जस्तो तहल्का मचाएर सबैलाई लगेर खोरमा जाग्थ्यो कि भनेर आशावादी गर्नु हुनु राम्रै पनि हो।
गृहमन्त्री भन्ने कुरा नि आयो त यतिखेर, देशको आवश्यकता पनि हो नि त, आवश्यकता पनि हो नि।
त्यहाँ जहाँसम्म रवि लामिछाने गृहमन्त्री भन्दा पनि अहिले पहिलो चरण चाहिएको प्रधानमन्त्री हो। प्रस्तावित प्रधानमन्त्री बालेन शाह हुने भोलि भावी सरकारको चाहिँ नेतृत्व गर्दै गर्दा गृहमन्त्री रविले खाँदा नि के फरक पर्दैन, उपप्रधान तथा गृहमन्त्री फेरि खान सक्नुहुन्छ। तर त्योभन्दा पनि अहिले तत्कालीन अवस्थाको आवश्यकता के हो भने वैकल्पिक शक्ति एक भएर आमूल परिवर्तनका लागि जुन कुरो चाहिँ आवश्यकता हो।
बालेनजी यतिखेर डराउनु भयो,
हजुर छैन, किन डराउनु बालेनजी?
केपी ओलीसँग म पूर्व प्रधानमन्त्रीसँग म भेट्छु भनेर अस्ति घोषणा गर्नुभएको थियो।
हजुर
यतिखेर फेरि काठमाडौँबाट लड्ने कुराहरू पनि आइरहेछ होइन?
मैले बालेनजीलाई कसैको बकाउमा परेर झापा जाने या त अर्को ठाउँ जाने भनेर चाहिँ अरूसँग सङ्घर्ष गर्ने कुरा नगर, काठमाडौँ महानगरपालिकाको मेयर भएर गरेको विकासलाई पनि आधार मान्ने हो भने काठमाडौँ महानगरपालिकाकै यो 10 क्षेत्रमध्ये एउटा क्षेत्रबाट लड्नुपर्छ भनेर चाहिँ सुझाव दिन्छु। मैले नै भन्ने हो भने एक नम्बरमा हिजो को लड्यो को लडेन होइन, दुई नम्बरमा जो सोभिता लडिसक्नु भएको छ नि भने उहाँको कार्यक्षेत्र घर 2 नम्बरमा पर्छ भने उहाँले 2 नम्बरको ठाउँमा 4 नम्बरबाट लड्नुपर्छ।
एकदम हो।
जो होइन, यसो दुई नम्बरमा चाहिँ सोभिता लडिसक्नु भएको छ होइन, हिजो त्यहाँबाट जितेर चाहिँ आफ्नो एउटा भूमिका निर्वाह गरिसक्नु भएको छ भने 2को ठाउँबाट 4बाट लड्नुपर्छ, किनकि 4मा त कोही थिएन नि त रासपाको हो, त्यही ठाउँमा चाहिँ बालेन आएर लड्नुपर्छ र बालेनले यही 4 नम्बर क्षेत्रबाट जितेर प्रधानमन्त्री बन्नुपर्छ।
किन सर दुईमै लड्न मिल्दैन? के अरे भनेपछि जित्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
म त ढुक्कसँग देख्छु। एउटा कुरो के हो भने अहिले जसरी वैकल्पिक शक्ति एक भए त्यसै गरी काङ्ग्रेस एमाले माओवादी पनि एक हुने हल्ला आइरहेको छ नि, त्यसले पनि झन् वैकल्पिक शक्तिहरूलाई चाहिँ नि अझ धेरै फाइदा हुन्छ जस्तो मलाई लाग्छ।
एकदमै हो। कसरी झन् थ्रेट हुँदैन सर?
कसरी हुन्छ? हिजो असन्तुष्टि काङ्ग्रेस कहाँ आउँछ? रासपामा। हिजो असन्तुष्टि एमाले कहाँ आउँछ? रासपामा। हिजो माओवादीसँग चित्त नबुझेर 16-17 दलमा नगएर अड्केर बसेका कहाँ जान्छन्? राजसभामा।
भोलि बालेन जस्तै स्वतन्त्र मान्छे पनि उठ्ला नि त,
यस्तो हो, मान्छे चाहिँ सुन्नुहोस् न, मान्छे चाहिँ उठ्छन्, तर बालेनको जसरी चुनावी मैदानमा आएर जित्ने सम्भावना चाहिँ कम देख्छु।
राम्रो खालको व्यक्ति नआउला सक्ला भन्ने छैन नि।
हजुर
जस्तो पछिल्लो समय तपाईँको समानुपातिकको कुराहरू आयो, समानुपातिकमा पात मान्छेहरू नै सिलेक्ट गर्यो भन्ने खालको कुराहरू आयो क्या।
हजुर, नराम्रा मान्छेहरू आए भन्ने केही सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने केही टीका टिप्पणीहरूमा कलाकार लिएर आएर चाहिँ देश चल्छ भन्ने कुरो पनि पाइयो।
जो मान्छे आउनु पर्ने ती आएनन्।
केही सामाजिक सञ्जालमा चाहिँ नि फलानु व्यक्ति नआएको भए हुन्थ्यो, तिलानु व्यक्ति नआएको भए हुन्थ्यो, यसको व्यक्तित्व के भनेर प्रश्न गरियो कि नितान्त हामीले समाजलाई भन्नुपर्ने कुरा चाहिँ उसको छवि र उसको ब्याकग्राउन्ड चाहिँ एकजना पात्रले बोलेर बोलिँदैन, एकजना पात्रले दिएर दिइँदैन।
हजुर हो। अहिले त जे सेक्टरमा पनि तपाईँको जे पदमा पनि कुनै व्यक्ति एकजना आयो भने उसको हिस्ट्री सर्लक्कै निकालेर सामाजिक सञ्जालमा राख्ने ट्रेन्ड चाहिँ चल्यो कि अहिले तपाईँको।
हजुर होइन, ठिक छ, त्यो पनि राम्रो हो। नराम्रो छ भने ऊ बाइपास हुन नि त पायो नि, उसलाई बाइपास गर्न पनि पाइयो नि त।
एकदम हो। होइन, भर्खरै विनुजीसँग संवाद हुँदाखेरि म प्रत्यक्षबाट लडेर लड्न सक्ने मान्छेलाई समानुपातिकमा किन राख्नुभयो भन्ने खालको क्वेसन गर्नुभयो कि उहाँले। सक्षम मान्छेलाई पनि समानुपातिकमा ठाउँ दिनु यो त जायज भएन नि त, होइन?
एउटा कुरो म भन्छु, कसैलाई बस्न मन लाग्दैन भने अहिले पार्टी कार्यालयमा गएर लेखिदिन मिल्ने अवस्था छ, राजीनामा दिन पाउने अवस्था छ, छोड्न मिल्छ नि, अर्को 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 पठाउन मिल्छ।
सच्याउन मिल्छ सर? होइन, अहिले त तपाईँको यो त रासोपाले झुक्क्याएको हो, सच्याउन मिल्दैन भन्ने कुरा पनि आइरहेछ त।
यो भ्रम हो। कुरो के हो भने पहिला कुरो त 110 रासपाको आउँछ त, आउँछ? आउँदैन नि। त्यो त जसले जे जे भने पनि 110 सिट बुझाउनु पर्ने भएर पो बुझायो त, 110 सिट त रासपाको स्वतन्त्र आउँदैन।
के यसलाई यसरी बुझौँ सर, जो जो मान्छे लिस्टको पछाडि पछाडि परे ती मान्छेहरूले विरोध गरे हो कि क्या हो?
त्यति पनि होइन, अगाडि र पछाडि भनि नै हुँदैन। जुन समानुपातिक सिद्धान्तभित्र राखेका कहाँबाट आउँछ?
समानुपातिकमा त हजुरको अगाडिको त अगाडि पालो आउँछ नि सर, एक नम्बर दुई नम्बरको त अगाडि पालो आउँछ नि।
ल एक नम्बरमा 5जना चाहिँ नि क्षेत्री बाहुन राख्नुहोस् त, एकजनाको मात्रै पालो आउँछ, 4जनाको आउट हुन्छ।
त्यही त भन्दैछु, सुरुमा एक नम्बरमा जो राख्ने हो उसैले को पाउने त हो नि, पछाडिकोले पाएन नि त।
एकजना नै आयो होइन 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 होइन, एक नम्बरवालाले पाउँछ भन्ने कुरो नजानोस्। एक नम्बर पायो भने कसले पाउँछ थाहा छ? जनजातिले पाउँछ या त दलितले पाउँछ, त्यतातिर चाहिँ जानु।
होइन, मैले भन्न खोजेको प्रत्येक सेक्टरको जस्तो खस आर्यमा पनि एक नम्बरमा राख्नेले पहिलो प्राथमिकता पाउने हो नि त, होइन?
हजुर हजुर, भन्ने हुँदैन भने पहिलो त्यहाँ चाहिँ पार्टीले फेरि सिफारिस गर्नुपर्छ के सर, हिजो त्यही गरेका छैन, हिजोको नजिर छैन, हामीले हिजोको पनि कुरा हेर्नु पर्यो के।
लास्टकोले पाइन्छ त सर उसो भए।
संसदमा गएर संसदमा चाहिँ नेपाल कृषि विकास देश भनेर चाहिँ नि भाषण गर्नेहरू जस्ता लानलाई चाहिँ नि कुनै बाधा विरोध भएन, बाधा अवरोध भएन। यहाँ जेनुन पढे लेखेका विद्वानहरू नाम राख्दाखेरि चाहिँ यत्रो टीका टिप्पणी गरेर किन विरोध गर्नु पर्यो? जो संसदमा गएर सांसद भएर बोल्न नसकेको कुरा बुझ्नु भएको छ? कतिजनाले चाहिँ बोल्न नसकेको कुरा पढ्नु भएको छ? ती कुरामा कहिले बहस हुँदैन। के कुरामा बहस हुन्छ भने यहाँ सामाजिक सञ्जालमा बेस गरी रासपालाई गाली गरेपछि दुईटा कार्यकर्ता हामी कहाँबाट छोड्दैनन् कि भन्ने कुरामा चाहिँ विवाद हुन्छ।
होइन, बालेनजी तपाईँको रविजीलाई त सामाजिक सञ्जालले पनि त उठाएको हो नि त। यसो भन्दै गर्दा तपाईँले पूर्ण रूपमा चाहिँ सामाजिक सञ्जाललाई मात्रै खण्डन गर्न पाइएन।
यस्तो सामाजिक सञ्जालले नै उठाएको हो, व्यक्तित्व पनि त छ नि त, व्यक्तित्वलाई उठाएको।
पछि बने, जितेपछि बने नि त।
सुन बास, यस्तो हो, सुन्नुहोस्, सामाजिक सञ्जालमै काम गर्नुहुन्थ्यो रविजी, होइन? सामाजिक सञ्जालबाटै अगाडि बढ्नुभएको पात्र हो, दुई मतै छैन। तर रवि लामिछानेले देश र जनताका लागि घाटा हुने चाहिँ के गरेका छन् त? रह्यो समानुपातिकमा राखेका मान्छेहरू केही कमी कमजोरी भयो त्यसलाई चाहिँ हामी करेक्सन गर्दै गर्छौँ भन्दा त्यो चाहिँ जुटको खेती सुन्नु, त्यसलाई चाहिँ सुन्नुहोस् न, सबभन्दा पहिला रविकै मान्छे निकाल्ने, रविकै मान्छे नदिने, कुलमानकै मान्छे नदिने, बालेनजीकै ससुरा सासु पऱ्यो भने नदिने।
अब त्यसमा तपाईँको कसलाई निकाल्ने, कसलाई निकाल्ने, कसलाई राख्ने त, उसो त्यो पनि कुरा होला। कुलमानजीको ससुराहरू ननिकाल्ने कि?
किन त्यसो भनेको भने उनीहरूका मान्छे त नातावादमा परे नि त, तिनीहरूलाई हटाउनु पर्छ।
एकदम हो।
हामी नातावादकै विरोधी हो नि त। त्यस कारणले रासपामा राखिएको समानुपातिक लिस्टको विषयमा विवाद गर्दै गर्ने गराउँदै गर्ने हो भने जसले मन्त्री बन्यो, जसले सांसद बन्यो, पटक पटक मन्त्री बन्यो, देशको शासन सत्ता खाइरह्यो, अहिले पनि समानुपातिकमा फेरि लिस्ट बनेर आइरह्यो कि तिनको बारेमा त बोल्दैनन् कसैले पनि।
होइन, एक हिसाबबाट तपाईँको एक हिसाबबाट पुरानो दलको चाहिँ हामी पनि फोटोकपी हो भन्ने खालको चाहिँ चिजहरू दियो नि त।
होइन, कसरी हुन्छ? गगन थापाको ससुराको त नाम खोइ खोइ आएन त बजारमा, उनी त मन्त्री पनि भइसकेका
तैपनि धनड्डे मान्छेहरू त धेरैजना छिरिया छन् नि, होइन र?
हो। त्यसरी के बोल्ने नै भए, कम्तीमा धेरै गाली गर्ने भए सबैलाई समेटेर गर्नुपर्छ कि। काङ्ग्रेसको गयो भने छोडिदिने, रासपाको गयो भने बटारिरहने नि मठिरहने होइन कि। रासपाभित्र कमी कमजोरी भएको स्वीकार्छु, गल्ती भएकोलाई हामी सच्याउँछौँ भनिसके त सच्याउनेमा विवाद आएपछि कसैले छोडिसकेको पनि आइसक्यो सामाजिक सञ्जालमा, हेर्नुभएको छ? मैले फिर्ता गरेँ, म बस्दिनँ भनिसके हो, त्यसलाई पनि त लिनु पर्यो।
आइरहेछ हो। त्यसमा फेरि अर्को त्यस्तै खालको मान्छे खोज्ने होला नि त पात्र।
यस्तो त्यसरी नबुझौँ न हामीले। अब सकारात्मक हुन्छ, भरे बेलुका ठ्याक्कै साँझ परेपछि चाहिँ अँध्यारो हुन्छ भनेर बुझौँ न।
माधव सरले यत्रो भन्दै गर्दा, सामाजिक सञ्जाल यत्रो भन्दै गर्दा पनि यो लिस्ट आउनु भनेको त यो किसिमबाट लापरवाही नै होइन र?
हजुर हजुर हो, हामी अझै पनि पार्टीलाई खुलेर के भन्दैछौँ, के भन्छौँ र के भन्न पछि पर्दैनौँ भने खबरदार, तिमी नातावाद कृपावादको अन्त्य हुनुपर्छ, यो आइन्दा नदोहोरियोस् भन्छ अहिले पनि।
अब दोहोरिने सम्भावना देख्नुहुन्न उसो भए।
अब नदोहोरियाउनको लागि हामी खबरदार गर्ने हो, फेरि दोहोरियो भने त यिनका पनि त हामी विरोध गर्ने हो नि। सबैलाई एकै ठाउँमा नमुछौँ भन्ने मात्रै मेरो भनाइ हो।
माधव सर, पूर्वबाट के छ? हर्क साम्पाङजी पनि आउने कुरा छ त?
यस्तो हो, पूर्वबाट हर्क साम्पाङ उदाएर पार्टी दर्ता गरेर श्रम संस्कृति पार्टीको यत्रो हलचल भएछ, आउनु कहाँ नौलो कुरो हो र, आउनु कहाँ नराम्रो कुरो हो र?
होइन, उहाँ पनि घन्टीमा आउने चान्सेस कतिको छ, के पाउनु भएको छ?
अब मैले त घन्टीमा आउने सवालमा त पटक पटक सामाजिक सञ्जालमा के भन्ने गरेको छु भने हरेक स्थानबाट बटुलेर वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याएर कसैलाई समानुपातिकमा, कसैलाई प्रत्यक्षमा, हरेक ठाउँमा सघाएर वैकल्पिक शक्तिकै विजय हासिल गर्नुपर्छ। दुई तिहाईको वैकल्पिक शक्ति, त्यसबाट मात्रै आमूल परिवर्तन सम्भव छ,
दुई तिहाईको वैकल्पिक शक्ति आउनु पर्यो, एक तिहाईमा तपाईँले खुम्चाइदिनु भएको पुरानो दलहरूलाई।
आउनु पर्यो। अब यस्तो नि त, पुरानो दललाई मैले खुम्च्याएको होइन, पुरानो दलको हिजोको दुई तिहाईको दम्बले उहाँहरू आफै खुम्चिनु भएको। देशभरि चल्ने पार्टीका नेता कार्यकर्ता सीमित घेरामा खुम्चेको कुरो मैले हो र? उहाँहरू आफैले खुम्च्याउनु भएको, उहाँहरूले आफैलाई खुम्च्याएर राख्नु भएको।
होइन, हर्कजीले के भन्नुभएको छ भने एमसिसी मुर्दाबाद भनेर भन्नुहोस्।
हजुर हजुर हजुर।
अहिले भर्खर रवि लामिछाने र बालेन शाह कुलमानजीले म एकदमै उहाँहरूसँग मिल्न तयार छु भनेर भन्नुभएको छ, भन्ने आँट छ होला त?
अब त्यो एमसिसी मुर्दाबाद भन्दै गर्दा अहिले भर्खरै बालेनजी, रविजी र कुलमानजीलाई दोषारोपण गर्नुभन्दा अगाडि हिजो जसरी जुन एङ्गलबाट एमसिसी जसरी पनि पास गर्नुपर्छ, यदि एमसिसी पास गर्दा कमी कमजोरी भयो भने चार पाटा मोडेर थामकोट कटाइयोस् भन्नेले चाहिँ मुर्दाबाद भन्नुपर्छ अथवा चाहिँ नि।
होइन, तपाईँले त यो अर्को पार्टीमा जानुभयो नि त, यहाँ तपाईँ रासोपाभित्रकै कुराकानी गर्दैछु।
अनि रासपाले निर्णय, सुन्नुहोस् न, रासपाले निर्णय गरे हो, एमसिसी रासपाले निर्णय गरे हो।
पुरानो गगनजीको त पुरै छोडिदिनु न, अहिले त उहाँ त दुलोभित्र बसिराख्नु भएको छ। कुलमानजी त हुनुहुन्थ्यो नि त।
बालेनलाई बालेन सुन्नुहोस् न, एमसिसी रासपाले निर्णय गरे पनि होइन, कुलमानले निर्णय गरे नि होइन। कुलमानलाई अहिले पनि कर्मचारीको रूपमा हेर्छु म, हिजोको कर्मचारी ब्युरोक्रेसी, सुन्नु न, ब्युरोक्रेसीलाई अहिले लिएर गएर एमसिसीको मतियार भन्दा कसरी पत्याइदिने मैले?
प्रत्यक्ष संलग्नता हो नि त।
म त त्यसमा विश्वास गर्दिनँ र म मान्दिनँ पनि। अर्को एउटा कुरो तपाईँले अहिले उठाउनु भएकै कुरामा बालेनलाई के भनियो भने एजेन्ट। कसको एजेन्ट रे भन्दा अमेरिकाको एजेन्ट।
हो हो हो।
जो एउटा मेयरको हैसियतमा बस्छ ऊ एजेन्ट भयो, ऊ त मेयर हो नि बालेन त।
एजेन्ट हुने खालको काम गतिविधि गर्नु भएको छ होला नि त।
कसरी गरेछ, कहाँ गरेछ? जसले भारतले ल्याएको सीतामाता भन्ने फिल्म ब्यान्ड गरेर उसको विरुद्धमा चाहिँ भारतभरि हङ्गामा भयो। उसैले भारतको तरकारी नारायणीमा खन्याइदिएर भारतभरि हङ्गामा भयो। उही मेची महाकाली सन्धि सम्झौताको विरुद्ध चाहिँ खुलेर विरोध गरेर चाहिँ ऊ पटक पटक विवादमा छ।
भारतमा पनि त दुई धार छ नि त सर, एउटै धार छैन नि त।
एकछिन सुन्नुहोस् न, भने त्यही पात्रलाई के भनिन्छ त अहिले भने यो चाहिँ विदेशी एजेन्टको भूमिका निर्वाह गर्छ भनिन्छ। बालेनले हाम्रो चाहिँ रोजीरोटी खोज्दियो, अब हामी बर्बाद भयौँ भनेर चाहिँ बौलाएको होइन त। उनीहरू आत्तिनु भनेको बौलाउनु होइन, यसरी बरबराउनु भनेको बौलाउनु होइन।
उहाँ इन्डियामा गएर अमित शाहसँग भेटेर डिजाइन गरेको कुरा त साँचो होला नि त।
यस्तो नि। अनि अस्ति आर्जु भारतमा गएर डिजाइन गरेको कुरा पनि त साँचो थियो होला नि।
आउला, त्यो बिस्तारै आउला।
अनि चुच्चे नक्साको ठाउँमा चाहिँ बुच्चे नक्साको चाहिँ सिक्का छापेर बजारमा ल्याउँदाखेरि त्यो त डिजाइन होला नि।
हो, अमित शाहको भेटघाट पछाडि उहाँलाई त्यो किसिमको चाहिँ आश्वासन पाउनुभयो होला, अनि चुच्चे नक्सा उहाँले ट्याक्क टाँस दिनुभयो बालेन शाहले।
हजुर, कसले? बालेन शाहले त ग्रेटर नेपालको नक्सा टाँसेको, हिजो ग्रेडरको चुच्चे मात्रै हुँदैन थियो, त्यो त धेरै लामो छ।
त्यही त चुच्चो सहितको ग्रेटर नेपालको कुराकानी गरे हो।
तर जो बालेन शाहलाई के भनिन्छ त भन्दा यो भारतबाट चलेको भारतीय एजेन्ट हो, भारतले चाहिँ ग्राइन्ड डिजाइन बुनेर खटाएको, भारतको विरोध गर्ने भारतमुखी, अमेरिकाको विरोध गर्ने अमेरिकामुखी भनेपछि त अहिले सबैभन्दा धेरै, सुन्नुहोस् न, सबैभन्दा धेरै विरोध गर्ने त हर्क साम्पाङ होइन त अमेरिकामुखी।
होइन, पछिल्लो समय तपाईँको
हर्क साम्पाङलाई जो क्रिस्चियनको लोगो लाएर गए वर्ष मात्रै त्यत्रो विवाद भएको होइन,
एकदम त्यो कुरामा त उहाँ स्पष्ट भइसक्नुभयो नि।
चर्च लिएर गएर हो कहाँ अब यस्तो हो, आफूलाई परे स्पष्ट हुने सचिनी, अरूलाई परे बिग्रिने कहाँ भन्न पाइयो र? त्यो अरू पनि मसर हुन् भन्नु पर्यो, हामी दुइटै सबै सहीका एजेन्ट हो भनेर पुष्टि गर्नु पर्यो। होइन भने तपाईँ कहाँ जानुहुन्छ, म कहाँ जान्छु, हाम्रा घर त छुट्टै छन् नि त।
होइन, हर्कजी चाहिँ अब कसैको एजेन्ट नभएर यता नमिलेको हो भन्ने कुरा आयो कि बजार।
त्यो अनि हामीले यसरी बुझ्न सक्दैनौँ। वैकल्पिक शक्तिलाई हराउनको लागि अहिले सक्रिय भूमिका निर्वाह गर्दै गर्दा कतै पुराना दलले परिचालित गरेको पात्र त हो भन्न सक्दैनौँ।
त्यसको लागि त हर्कजीलाई त हल्लाउनै सक्दैन नि, बरु यहाँ सगरमाथा हल्लेला मलाई लडाउन सक्दैन भन्ने खालको उहाँसँग विश्वास छ, आत्मविश्वास छ नि त।
कसले
त्यो उहाँ चुनावमा लडाउन सक्नुहुन्न, अरूले चाहिँदैन, म एक्लै काफी हो, अबको प्रधानमन्त्री मै हो भन्नुभएको छ।
के लडाउनलाई? बास ठिक छ चुनावमा हो।
होइन, रासोपालाई पनि च्यालेन्ज थ्रेट भयो नि त।
सुन्नुहोस् न, मैले किन
पूर्वमा त म कसैले आउन दिन्न भन्ने खालको कुरा गर्नु भएको छ उहाँले।
यस्तो हो नि, पूर्व उहाँको घर हो, पूर्व उहाँले कब्जै गर्नुहुन्छ पक्कै कुरो छ। तर बाँकी धेरै छ त 77 जिल्लामा, बाँकी जिल्ला थुप्रो छैनन्। एउटा त्यो। अर्को कुरो चाहिँ के हो भने बालेनजीले गरे जम्मै नराम्रो, कुलमानजीले गरेको सबै खत्तम, हर्कजीले गरेको सबै राम्रो भन्दै गर्दा हिजो
त्यो सबै राम्रो भन्न खोजे होइन सर।
मिडियामा उहाँको राम्रा कामको समर्थन गर्दै बोलिदिने पात्र त हामी नै हो नि त। फेरि उहाँले राम्रो गरन्जेलसम्म उहाँको पक्षमा बोल्ने त हामी नै हो नि त।
होइन, तपाईँको
उहाँले गाली बेजती गर्नुभयो सबैलाई, अनि हामीले वाह वाह गरेर ताली त पड्काउँदैन होला त समाज त।
होइन, कुलमानजीले तपाईँको चाहिँ लोड सेडिङ मुक्त गर्ने बेला त पुरा जनताले साथ दिएको हो नि त, नदिएको हो र?
हजुर। अनि एमसिसी सुन्नुहोस् न, एमसिसीले लोड सेडिङ मुक्त भएको हो होइन?
बालेनले राम्रो काम गर्दा जस दिएकै हो नि।
कुलमानको ग्राइन्ड डिजाइनले होइन।
होइन, यसको जस त तपाईँको फेरि जस त यसको त माओवादीलाई दिनुपर्छ भनेर चाहिँ फेरि यता प्रचण्डजी कुर्ली राख्नु भएको छ नि त।
हजुर।
नि कुलमानजीले मात्रै गर्नु भएको त होइन होला नि त्यो त।
अब त्यसो भए जान होइन, माओवादीले जस लिने भए त माओवादीले लिनुपर्ने हो। माओवादी फुटेर गइहाल्यो। अहिले नेपाली कम्युनिस्ट पार्टी भने हिजो अस्ति जन्मेको पार्टी हो। अब जनार्दनलाई जस दिनुपर्छ, सुदूरपश्चिमलाई,
राम्रो काम गरेको छ भने त जस त दिनु पर्यो नि सर, परेन र?
त्यही त सुदूरपश्चिमलाई दिनुपर्छ। अनि कहाँबाट प्रचण्डले पाउनुहुन्छ त?
अनि त्यसको एकलौटी जस चाहिँ अहिले कुलमानजीले लिनुभयो।
यस्तो हो, मैले अघि नै तपाईँलाई भनिसकेँ, एमसिसीको बारेमा विरोध गर्नुभन्दा कुलमानजी एमसिसीको एजेन्ट लिएर जाने, एजेन्डा लिएर बस्ने पात्र हुनुहुन्थ्यो कि ब्युरोक्रेसीको एउटा कर्मचारी हुनुहुन्थ्यो?
त्यो बेलामा त कर्मचारी हुनुहुन्थ्यो, कुनै विभागमा बसेर काम गर्नुभएको थियो उहाँले।
अनि कर्मचारी हो, कहाँ विभागमा बसेर काम गर्ने कर्मचारी निर्देशनमा चल्ने पात्रले एमसिसीको मतियार के नारा लगाइदियो त? आफूलाई चित्त बुझेन भनेर गाली नै गर्दा नि
तर अहिले देशको हितमा छैन भने त अहिले त बोल्न सक्नुहुन्छ नि त, यतिखेर त उहाँ राजनीतिक माहौलमा आउँदै हुनुहुन्छ।
कसले? सुन्नुहोस् न, अहिलेको एजेन्डा के हो भने वैकल्पिक शक्ति एक भएर पुराना दललाई चाहिँ परास्त गर्नु हो। पुराना दललाई माथि उठाउनको लागि उहाँ चाहिँ एमसिसीको नाम लिएर वैकल्पिक शक्तिलाई चाहिँ नि हल्लाउन खोज्दै हुनुहुन्छ, बिगार्न खोज्दै हुनुहुन्छ भने मतियार चाहिँ को हो भनेर बुझ्नुपर्छ के यहाँ त।
हर्कजी यतिखेर मातियर बन्नुभयो त त्यसो भए हजुरको व्याख्या अनुसार।
अनि अहिले वैकल्पिक शक्ति चाहियो हो कि यथास्थितिवाद चाहियो हो? यथास्थितिवादले गरे ठिकै भयो, वैकल्पिक शक्तिले गरे गलत भयो। यही हो नि त अहिलेको विज्ञापन।
होइन, मुद्दा त सँगसँगै लगेर जानुपर्छ, चुनाव पनि गराउनुपर्छ, धाँधली गराउनु भएन होइन, सबैजना मिलेर जानु पर्यो नि त सर।
हजुर हजुर हजुर, त्यही त, चुनाव गराउनु छ, आफ्ना एजेन्डा प्रस्तुत गर्नु पर्यो, सबैलाई समेटेर वैकल्पिक शक्ति एक ढिक्काबाट एक लौटी आयो भने पो हिजोको यथास्थितिवाद परास्त हुन्छ। अन्यथा त उहाँले वैकल्पिक शक्तिलाई हराउनको लागि उहाँले काङ्ग्रेस एमालेलाई विरोध गरेर देख्नु भएको छ, सुन्नुभएको छ? कसलाई विरोध गरिरहनु भएको छ भने बालेन र कुर्मान, होइन, बालेन र कुलमान।
होइन, भनिराखेको छ त तपाईँको।
रवि त यसै विरोधी उसै विरोधी भइगयो, बालेन र कुलमान दुईटालाई कहाँ छ, कहाँ छ?
पुरानो पार्टीले पनि त उहाँलाई पनि त विरोध गरेको छैन होला नि त। पुरानो पार्टीलाई तपाईँको उहाँलाई पनि त विरोध गरेको छैन होला के?
बालेनलाई हर्कलाई विरोध गरेर बस्ने फुर्सद होला? रविले हर्कलाई विरोध गरेर चाहिँ बस्ने फुर्सद छ? 7 दिनमा 77वटा निर्णय गरेर चाहिँ कायापलट गरिदिए। अहिले सबैको चाहिँ नि मन मुटु चाहिँ थरथर कामिरहेछ। कतिले चुनाव लड्न नपाउने भए, कति चाहिँ भागदौडको अवस्थामा छन्। अब लड्न नपाउने एकातिर भयो, अर्कातिर चाहिँ नि सबै चाहिँ कार्यकर्ता जति चाहिँ नि रविले लगिदियो।
होइन, माधव सरले अघि सुरुमा चाहिँ हामी 2/3 बहुमत ल्याउँछौँ होइन, रासोपाले ल्याउँछ भन्ने कुराकानी गर्नुभयो।
हजुर,
यो त बालेन्द्र शाह प्रधानमन्त्री हुन्छु भन्ने जस्तै भएन र।
ल हेर्नु न, भोलि पर्सि मत गर्ने बेला चाहिँ नि नजिकै आएर सोध्नु होला, म उत्तर दिइरहन्छु।
यसमा त भनेपछि जस्तो अर्को पार्टी अब चाहिँ अब यो पुरानो पार्टीको पनि सक्रिय उत्तिकै छ होइन, त्यो नाजिरलाई पनि बिर्सिनु भएन नि त।
कति होइन, यसो छ, सक्रियता छ होइन, सुन, यस्तो हो, सक्रियता छ। नवीकरण हुँदाखेरि चाहिँ नि हाम्रा कार्यकर्ता 2 लाख घटे भनेर चाहिँ नि नेता कार्यकर्ताले बोलेका छन्, हामीले बोलेको होइन। जसका चाहिँ नि 6 लाख र 8 लाख भनेका ठाउँ चाहिँ नि 4 लाख पनि नवीकरण नभएको रेकर्ड उनीहरूले सार्वजनिक गरेको, हामीले होइन। अनि अर्को चाहिँ प्रत्येक दिन 50 भन्दा माथिका दरले चाहिँ नि प्रवेश छ दैनिक, त्यसलाई पनि आधार हेर्न सकिएला। फेरि जति रासपामा छ त्यति नै उज्यालोमा छ।
प्रवेश गर्ने सबै मान्छेहरूले भोट हाल्छन् त सर।
प्रवेश गर्ने त किन हाल गएका त न त, उनीहरू त प्रवेश गरेर भोट हाल्छु नै भनेर गएका, भोट हाल्छन् नै
होइन, पुरानोमा ठाउँ पाइएन, अब नयाँ शक्ति उदाउँदैछ भनेर आउनेहरू पनि त होला नि त।
हो। त्यही त, त्यसै गरेर त भोट हाल्छ, भोट मात्रै हाल्छन्, नेतै बन्न गएका कति छन्, भोट हाल्छन् नै।
त्यसलाई संयोजन गर्न त गाह्रै पर्ला नि फेरि।
यस्तो हो। अहिले सबैका भत्केका दलका घरहरू बनाऊ, अर्कोको घर भत्किन्छ कि भत्किँदैन भनेर उसको चाहिँ पिल्लर बाङ्गो र सिधा, कमजोरी र बलियो भनेर नखोज भन्न चाहन्छु म चाहिँ। किन भन्दा आफ्नो घर बनाउन नजान्ने होइन, आफ्नो घर बनाउन नजान्ने अर्काको घर बाङ्गो भयो भनेर तर्क गर्ने।
होइन, तपाईँ हामी जस्तो मान्छेले त विश्लेषण गर्नु पर्यो नि त होइन र, उहाँलाई सचिने मौका हो नि त यो त।
रासपा वैकल्पिक शक्तिमा पनि एकदम यो देशको युग परिवर्तन गर्ने सम्भाग सहितको पात्र प्रवेश गरेका छन्, जो बालेन कुलमान उज्यालो।
यो सहकार्यलाई लामो समय देख्न पाइएला,
सुन, यसरी बुझौँ न, म त सुन्नुहोस् न, म त यसरी यस्तो हो, म यसरी हेर्छु।
स्वार्थमा लिप्त देखियो नि त, यो त भागबण्डबाट आएको चिज भयो होइन सहमति।
अब उज्यालो भन्ने कहाँ छ? रासपाभित्र छ। बालेन भन्ने कहाँ छन्?
उज्यालोको त चिमी फुटिसक्यो।
होइन, बालेन कहाँ छन्? रासपाभित्रै छन्। अब एउटै पार्टी छ कि तिनटै? सहकार्य नभन्नु न, कहाँ सहकार्य हो? रासपा हो, रासपाको नेता हो बालेन, रासपाको नेता हो कुलमान।
अब कुलमानजी र बालेनजीले चाहिँ राजीनामा कहिले दिनुहुन्छ?
अब यो त जुन अदालती प्रोसेस, कानुनी प्रोसेस, एउटा जुन संविधानले दिएको नियम सम्मत चाहिँ नि आफै आउनुहुन्छ नि
समय आएपछि दिने हो, अथवा चाहिँ अब भोलि तालमेल नमिल्यो भने फेरि आफ्नै ठाउँमा पनि फर्किन चान्सेस होला फेरि।
एकदमै। होइन, आफ्नो ठाउँमा फर्किने कुरो त सकियो, त्यतातिर त्यो सपनै नदेख्नुहोस्। यति हो, म मेयर छोड्दिनँ, म रहिरहन्छु भन्न सक्नुहुन्छ।
सरकार पनि गजबले, जस्तो सरकार पनि यतिखेर तपाईँहरूकै पक्षमा जस्तो लागिरहेछ है, रविजी निस्किनु जस्तो।
कसरी? हजुर,
अब कुलमानजीले त्यसरी चाहिँ अब सुशीला सरकारले त के भन्नुभएको थियो भने कुनै पनि पार्टीमा सम्बद्ध मान्छेलाई हामी मन्त्रीमण्डलमा राख्दैनौँ भनेको छ।
प्रत्यक्ष घोषणा गरेर हिँडेको कुलमानजी हुँदा हुँदा उहाँले कुनै पनि एक्सन लिएको छैन के।
होइन, गइसकेपछि मन्त्री भइसकेपछि राखेका हो कि बस्या हो कि पार्टी खोल्या हो कि के हो त?
पछि पनि त खोल्न पाइएन नि त, त्यो अवधिभित्र खोल्न पायो, महावीर पुन्जीले खोल्नु भएको छैन।
यस्तो तत्कालीन, सुन्नु, तत्कालीन दिन बेला नराख्या नि, तत्कालीन बेलामा नराख्या नि हो।
खैर अब उहाँले पनि एउटा माटो प्रशस्त चाहिँ गर्नुपर्छ होइन।
त्यसो भन्दै गर्दा सुन्नु, त्यसो भन्दै गर्दा र तपाईँले त्यसरी आवाज उठाउँदै गर्दा हिजो काङ्ग्रेसको क्रियाशील लिएका क्रियाशील सदस्य अहिलेका सञ्चार मन्त्री जगदीश चन्द्र खरेल जो कसका हुन्, ऊ कसका क्रियाशील कार्यकर्ता हुन्, उनलाई किन राखे त?
त्यही त, यो सरकार त दोषी छ नि, तपाईँको सरकार दोषी छ। अब यो खास भन्ने हो भने तपाईँको सरकारको नीतिहरू नै ठिक छैन कि सर, हामीलाई त्यही लागेको चाहिँ त्यो हो कि।
हो, अब यो सरकार नागरिक सरकार, त्यस कारणले काङ्ग्रेसको पनि पर्यो होला, एमालेको पनि पर्यो होला, माओवादीको पनि पर्यो होला, घोषित पर्यो अघोषित पर्यो, पर्यो होला, छिर्यो होला भनेर बुझिदिनुहोस्।
त्यो मध्येमा रासोपा नि एकजना छिर्यो।
रह्यो अब अर्को दोस्रो कुरो चाहिँ के हो भने रविमा निक्लिने बित्तिकै भन्नुभयो नि तपाईँले अघि, रवि अन्यायमा थिए, रविमाथि प्रतिशोध थियो, त्यसको परिणाम त र त्यसको उपलब्धि त हिजो उच्च अदालतले देखाइदिइहाल्यो। हिजो उच्च अदालत पाटनले रविलाई थुनामा राख्नु पर्ने आधार प्रमाण छैन भनेर फैसला गरेको पेपर त सार्वजनिक भयो त।
एकदम।
भनेपछि रविमाथि प्रतिशोध साधेको कुरो, हामीले बोल्दै गरेको कुरो त्यो त कसले प्रमाणित गरिदियो?
होइन, रविजीलाई सपोर्ट पनि त्यति धेरै छ नि त, उहाँलाई जति धरौटी लागे पनि अब तपाईँको चाहिँ उद्योगीले लगेर पैसा उहाँलाई दिने रहेछ, त्यसको गुण चाहिँ अहिले समानुपातिकमा उहाँले तिर्दै हुनुहुन्छ होइन।
होइन, सुन्नु न, खोइ मलाई अहिले पनि केही दिएको छैन, पऱ्यो भने म पनि दिन्छु भनेको छु।
त्यही त, हजुरले दिनु भएन त्यही भएर तपाईँ नपर्या होला।
मलाई पद चाहिँदैन, फेरि पर्दैन, समानुपातिकमा राख्नु पर्दैन मलाई।
एकजना के समथिङ प्रधान पनि छिरिसक्नुभयो, 30 लाख रुपियाँ धरौटीको लागि उहाँले पैसा बुझाउनु भएको छ होइन, आइसकेको छ यो कुराहरू बाहिर।
होइन, यस्तो हो, बजारमा आएको कुरालाई एकछिन थाती राख्नुहोस्, कसलाई के मन लाग्छ त्यो बोलिदिने हो, आधिकारिक प्रमाणित चाहिँ खोज्ने कुरा हो, होइन?
आधिकारिक न्युज सहित आएको छ, आधिकारिक न्युज सहित आएको।
के हो भने रवि लामिछाने ढलौटीका लागि समस्यामा पर्दैनन्, पर्दाखेरि हामी जतिखेर पनि तयार छौँ, जहाँको जग्गा जसको जग्गा खोज्न पनि हामी तयार छौँ।
भोलि जसले दियो त्यसले चाहिँ ठाउँ राम्रै पाउँछ भन्ने बुझ्दा हुन्छ।
यस्तो त्यो पाउँछ पाउँदैन भन्ने कुरो नजानुहोस्, तपाईँ त्यसको पछि लाग्नु होला, जग्गा दिएको जग्गावालाको चाहिँ नाम सार्वजनिक गरिदिन्छौँ हामी।
हस्, समय र संवादको लागि धन्यवाद सर, धेरै धेरै।
हस्, धन्यवाद, नमस्कार।